सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल माघ 6 गते आइतबार, तदनुसार इस्वी सन् 2025 जनवरी 19 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा पञ्चमी तिथि बिहान 7:17 सम्म, त्यसपछि षष्ठी उत्तर फाल्गुनी नक्षत्र साँझ 5:35 सम्म रहनेछ। अतिगण्ड योग राति 2:19 सम्म रहनेछ। तैतिलकरण साँझ 5:17 सम्म, त्यसपछि गरकरण साँझ 8:13 सम्म रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:32 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 4:13 साँझ 5:33 सम्म उत्तर दिशामा हुनेछ। यमघण्टा दिउँसो 12:14 देखि दिउँसो 1:33 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 8:14 देखि बिहान 10:54 सम्म रहनेछ। अमृतबार बेला बिहान 10:54 देखि दिउँसो 12:14 सम्म रहनेछ। शुभबार बेला दिउँसो 1:33 देखि दिउँसो 2:53 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा तपाईको काम कार्य जिम्मेवारीहरूलाई तपाईले पुरा गर्दै बढ्न सकिने दिन हो, किनभने चन्द्रमाले राशिबाट छैटौँ भावमा गोचर गर्दैछ र वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज मेहनत गरेको क्षेत्रबाट तपाईले केही न केही राम्रो लाभ उठाउँदै अगाडि बढ्न सकिने दिन रहनेछ। आफैभित्र हिम्मत, आँट, पराक्रम बढ्न सक्ने दिन हो। त्यसैले पुरुषार्थीपनले गर्दाखेरि आफ्नो कार्य जिम्मेवारीको क्षेत्रमा अग्रपंक्तिमा तपाईँ रहन सक्ने दिन रहेको छ। प्रयास गर्दै बढ्दाखेरि कसैलाई दिएको सरसापटहरू तपाईले फिर्ता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने महत्त्वपूर्ण काम कार्य बन्नाले मनमा हर्ष, उपङ्ग र उत्साह व्याप्त हुन सक्ने दिन देखिएको छ। आज विवादित कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्ने दिन हो। यस आनन्द प्राप्तिको दिन बनिनेछ भने तपाईको कडाभन्दा कडा मेहनतले व्यावसायिक प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। आज लगानीका लागि नयाँ नयाँ अवसरहरू जुट्न सक्ने समय रहनेछ। विशेष सामाजिक जिम्मेवारीहरू पनि हात पर्न सक्ने दिन हो। पढाइको क्षेत्र अनुकूल रहनेछ भने छोटो यात्रा पनि हुन सक्नेछ। समग्रमा तपाईका लागि दिन फलदायी छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चाहिँ आज चन्द्रमाले पाँचौं भावमा गोचर गर्दैछ भने तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने समय छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने दिन हो भने नयाँ क्षेत्रमा लगानीका लागि अवसर पनि जुट्नेछ। तपाईले जुनै काम कार्य गर्नुहुन्छ, गरेको काम कार्यको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन हो भने विशेष व्यक्तित्वहरूबाट महत्त्वपूर्ण काम कार्यको विषयमा मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। निकट भविष्यका लागि नयाँ राम्रा सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन हो र तपाईभित्र धैर्यतापन र लगनशीलतापनले गर्दाखेरि आजको दिन अवसरहरू प्राप्त गर्न सक्ने समय छ। काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि तनाव समस्याहरू थिए भने ती कुराहरू क्रमशः हटेर जान सक्ने दिन रहनेछ भने धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्नेछ। व्यवसायी वर्गहरूका लागि आज राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने, आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। केही सुखद समाचारहरू प्राप्त हुनेछ भने आजको दिनमा कसैलाई अतिथिको रूपमा सेवा सत्कार गर्ने अवसर जुट्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अनुकूल समय देखिएको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा कुनै लगानीका लागि धेरै हतार चाहिँ नगर्नुहोला। पुँजीगत क्षेत्रमा भने केही हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था आइपर्न सक्ने समय छ। आज तपाईको लगनशीलताले मात्र केही उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। त्यस्तो ठूलो उपलब्धि भने राम्रो नमिल्न सक्ने दिन पनि हो, किनभने चन्द्रमाले तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्दैछ भने केही सानातिना समस्याहरूले पनि चिन्ता दिन सक्ने दिन देखिएको छ। यद्यपि घरायसी घरेलु काम कार्यको क्षेत्रमा भने तपाईले मेहनत खर्चिएर बढ्दाखेरि कुनै महत्त्वपूर्ण कामलाई सफल बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आफैभित्र रहेको चञ्चलपन र केही जिद्दीपनाले गर्दाखेरि कामहरू कतै बिग्रिन सक्ने भय रहनेछ। ती कुराहरूमा सजग रहनुहोला। आज तात्कालिक आम्दानी मध्यम रहन सक्ने दिन देखिएको छ। घर गृहस्थ जीवनका काममा नै बढी समय व्यतीत गर्नुपर्ने हुन सक्नेछ भने व्यवसाय वर्गहरूका लागि भने सामान्य आर्जन गर्दै बढ्न सक्ने दिन हो। केही ठूला अग्रज व्यक्तित्वहरूले दिएको सरसल्लाह सुझाव लिएर तपाईले अगाडि गर्दा केही फाइदा पुग्नेछ भने निर्णय लिने कुराहरूमा मन दोधार पनि रहन सक्ने दिन हो। अध्ययनमा एकाग्रतामा कमी आउनेछ। प्रेम सम्बन्धका लागि दिन सकारात्मक देखिएको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज आफ्ना कुल कुटुम्ब दाजुभाइमा सद्भाव बढ्न सक्ने दिन देखिएको छ भने नजिक भएर भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने समय छ। आफूभित्र जोस जाँगर प्रशस्त रहन सक्ने दिन हो। कुनै पनि परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज काम गर्ने शैलीमा परिवर्तन आउन सक्ने, अरूलाई प्रभावित पारेर आफ्ना काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय हो। हुन त केही चुनौती कठिन कार्यहरूको सामना गर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। यद्यपि तपाईभित्र रहेको जोस जाँगरले गर्दाखेरि सबै कार्यक्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण काम कार्य जिम्मेवारीको सुरुवात गरेर बढ्न सक्ने दिन पनि देखिएको छ। कुनै न्यायिक काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज व्यवसाय वर्गहरूका लागि पनि दिन फलदायी देखिएको छ। लगानी गरेर बढ्नका लागि दिन राम्रो हुनेछ। थोरै समयमा महत्त्वपूर्ण निर्णय गर्न सक्ने वा महत्त्वपूर्ण कामको सुचारू गरेर बढ्न सक्ने दिन हो भने थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय छ। छोटो दूरीको यात्रा हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अनुकूल समय छ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने धार्मिक सांस्कृतिक कार्यहरूमा सामेल भएर बढ्ने अवसर जुट्नेछ भने आज तीक्ष्ण बुद्धिको उपयोगले गर्दाखेरि धन आर्जन गर्न सक्ने, आज सञ्चित धन बढाउन सक्ने दिन पनि देखिएको छ भने काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्नेछन्। तपाईँका हितैषी मित्रजन, आफन्त, कुल कुटुम्बहरू सबैबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। सहयोगीहरूबाट साथ सहयोगले महत्त्वपूर्ण रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहजता मिल्नेछ भने बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन हो। बोली बिक्न सक्ने दिन रहेको छ भने आज कुनै चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन हो। आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउनका लागि अधिक प्रचार प्रसार गर्दै बढ्नु आवश्यक पनि देखिएको छ। तपाईँका अधुरै रहेका सट्टापट्टाका कारोबारका कुराहरूलाई मिलाउँदै बढ्नका लागि पनि दिन फलदायी रहनेछ भने आजको दिन गुमेको धन वस्तुहरू तपाईँले रिटर्न प्राप्त गर्न सक्ने दिन हो। आवश्यक उपभोग्य वस्तुहरू जोड्न सकिनेछ भने प्रेम सम्बन्धमा सुमधुरतापन महसुस गर्न सक्नुहुनेछ। ज्ञानलाई निखार गर्दै बढ्ने अवसर पनि जुट्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर भइन सकिने दिन हो। आज नयाँ सोच र नयाँ खोजका साथ जीवनको सुरुवात गरेर बढ्न सक्ने दिन रहेको छ भने जीवनशैलीमा सकारात्मक परिवर्तनको महसुस हुनेछ। लामो समयदेखि नबनेका कामहरू बन्न सक्ने दिन रहेको छ भने महत्त्वपूर्ण व्यक्तिहरूबाट राम्रै मार्गदर्शन प्राप्त गर्न सक्ने दिन देखिएको छ। नोकरीजन्य काम कार्य, प्रशासनिक प्राविधिक कार्यक्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आजको दिन विशेष महत्त्वपूर्ण कामको सुचारू गरेर बढ्न सक्ने दिन पनि हो। कृषि, पशुधन आदिको क्षेत्रमा मेहनत नै खर्चिए तापनि तपाईँले लाभांश भने प्राप्त गर्दै बढ्न पनि सक्नुहुनेछ भने आज आर्थिक रूपमा राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि जुट्नेछ। आफन्त बन्धुबान्धवहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि आज आफ्नो प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने रमाइलो कुराहरूमा सहभागिता पनि जनाउन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि रचनात्मक जिम्मेवारीलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज स्वस्थ खानपानको अवसर पनि जुट्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धैर्य एवं आफूभित्र रहेको लगनशीलतापनले मात्र थोरै उपलब्धि प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँले गर्ने सानातिना गल्तीबाट पनि तपाईँको मान सम्मानमा आँच आउन सक्ने दिन रहेको छ। आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि थोरै बोलीमा संयमतापन अपनाउनुहोला। आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ। आफ्ना साथीभाइहरूसँग कुनै पनि बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। आज आफ्नै व्यक्तिगत कारणले थोरै परिवारमा पनि दूरी बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले तपाईँको राशिबाट 12औं भावमा अर्थात् खर्च हुने भावमा गोचर गर्दैछ। त्यसले अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्ने समय छ। कसैको लोभ लालचमा पनि पर्ने कार्य चाहिँ नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज सामान्य लाभ लिँदै बढ्न सक्ने दिन देखिएको।
छ। आज विशेष तपाईको व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा कठिनाई महसुस हुन सक्ने समय रहेको छ भने प्रेमीसित भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने दिन चाहिँ रहेको छ। विद्यार्थी वर्गहरूका लागि सामान्य दिन रहनेछ भने स्वास्थ्यमा आकस्मिक समस्या आइपर्ला, ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज तपाईँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने काम गर्नेहरूका लागि चाहिँ विशेष फाइदा लिँदै बढ्न सक्ने दिन हो। आज लगनशीलतापन बढ्नेछ। जोस जाँगरले गर्दाखेरि महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। हुन त केही कठिनाई चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। यद्यपि सोचे अनुसार तपाईँले प्रतिफल पनि राम्रै प्राप्त गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दैछ भने आज सामाजिक कार्यक्षेत्रमा पनि विशेष मान सम्मान प्राप्तिको योग रहेको छ। संवाद कौशलताले गर्दाखेरि कतिपय महत्त्वपूर्ण काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईँका इष्टमित्र साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूले कुनै साझेदारी व्यावसायिक क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नेछन्। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउनेछ भने आजको दिन केही प्रगतिको फाइदा अरूले उठाउन सक्नेछन्। ती कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्काप्रति आत्मीयतापन महसुस हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि गुरुजनहरूबाट साथ सहयोग जुट्नेछ। पढाइलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आज कर्मसिद्धिको योग रहेको दिन हो। जति तपाईँ काम गर्नुहुन्छ उत्तिकै सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। अरूले साथ देला भन्दा पनि तपाईँ भित्र रहेको कार्यक्षमतालाई सही रूपमा पहिचान गर्दै त्यसको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने तपाईँले उत्कृष्ट लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै महत्त्वपूर्ण इच्छा आकांक्षाहरूलाई पूर्णता गर्न सक्ने दिन रहनेछ। चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ भने विशेष तपाईँका लागि गरेको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, आर्थिक पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आजको दिन कार्यमा नै सफलता मिल्नाले मन आनन्दित पनि बन्न सक्नेछ। ठुला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष केही नकारात्मक परिस्थितिको सामना पनि गर्नुपर्ने हुन सक्नेछ। यद्यपि आफूभित्र आत्मविश्वास पनि वृद्धि हुन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूले पनि राम्रै लाभ उठाउँदै बढ्न सक्नेछन्। भाग्यले अवसर पनि जुराउन सक्ने दिन हो। राजनीति क्षेत्रमा उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुन्छ। अध्ययनको क्षेत्र अनुकूल रहनेछ। शुभाङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट भाग्यभावमा गोचर गर्दैछ। धर्म कर्मतिर मन लाग्न सक्ने दिन रहेको छ भने आजको दिन सामाजिक प्रतिष्ठा कायम राख्नका लागि केही राम्रो लगानी गर्ने अवसर पनि जुट्नेछ। गरिब दीन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन पनि हो भने महत्त्वपूर्ण कार्य गर्ने अवसर प्राप्त हुनेछ र महत्त्वपूर्ण कार्य गर्दा घरका अनुभवी अग्रज सदस्यहरूबाट साथ सहयोग मार्गदर्शन लिएर बढ्नु तपाईँका लागि फलदायी बन्नेछ। ठुला बडा व्यक्तित्वहरूप्रति नमन प्रकट गर्दै बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष जिम्मेवारीहरू पनि बढ्न सक्ने समय रहेको छ भने जिम्मेवारीहरूलाई तपाईँले सहजताका साथ पूरा गर्दै बढ्न सक्नुहुनेछ। आज चलाखीपूर्ण बोलीले गर्दाखेरि कार्यसिद्धिको योग रहेको छ भने बौद्धिक प्राज्ञिक आदिको क्षेत्रमा पनि सामेल भएर बढ्ने अवसर जुट्नेछ। तपाईँले गरेको मेहनतले अरूको पनि भलो हुन सक्ने दिन हो भने आज नोकरीजन्य काम कार्यको क्षेत्रबाट सुखानुभूति प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आध्यात्मिक आस्था बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूले व्यावसायिक क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नेछन्। पढाइको क्षेत्र अनुकूल रहनेछ भने केही लाभदायक यात्रा गर्ने अवसर जुट्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ
कुम्भ राशि हुनेहरूले आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। तपाईँको शारीरिक क्षमतामा कमी आउन सक्ने, मानसिक चिन्ता बढ्न सक्ने दिन रहेको छ भने आज अफिसियल काम कार्यहरूलाई पुरा गर्ने भन्दा पनि आफ्नो व्यक्तिगत कार्य जिम्मेवारीहरूलाई पुरा गर्नका लागि पनि केही कठिनाइको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज निर्णय लिने कुराहरूमा चाहिँ केही ढिला सुस्ती भइदिन सक्ने दिन हो। निर्णय कार्यान्वयन नहुन सक्ने दिन रहेको छ भने आजको दिन केही अशुभ समाचार आदिले मन खिन्न गराउन सक्ने दिन देखिएको छ। आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौधौ पर्न सक्ने दिन रहेको छ। आजको दिन नोकरी काम कार्यको क्षेत्रमा तपाईँले गर्दै भन्दै जाँदाखेरि केही गल्तीहरू भइदिन सक्छन् वा गल्ती नै नगरे तापनि अरूले गरेको गल्तीको अब्जस लगाउन सकिने दिन रहेको छ। त्यसले थोरै चनाखो भएर बढ्नुपर्ने समय पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि आज मध्यम आर्जन गर्न सक्ने दिन त हो, तर विशेष ठुला ठुला लेनदेनको कुराहरू गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनु पर्ने समय छ। खर्चमा अप्रत्याशित वृद्धि पनि भइदिन सक्ने दिन रहेको छ भने अनावश्यक कठिनपूर्ण यात्राहरू नगरेको नै जाति हुनेछ। पारिवारिक जीवनमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अध्ययनमा आलसीपन छाउन सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिन तपाईँका लागि सकारात्मक रहनेछ। चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन हो भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन बढ्नेछ भने आज आकर्षणपन बढ्न सक्ने दिन रहेको छ। तपाईँले आज गरेको कामको प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै पनि चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो। तपाईँको लामो समयदेखि रोकिएका महत्त्वपूर्ण कार्यहरूलाई क्रिएटिभ रूपमा तपाईँले शुभारम्भ गरेर बढ्न सक्ने दिन रहेको छ। आजको दिन चिरपरिचित व्यक्तिहरूसँग भेटघाट गर्ने अवसरले पनि दिन लाभदायी बन्दिन सक्नेछ भने मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। मनोरञ्जनात्मक पूर्ण वा कुनै व्यावसायिक पूर्ण यात्राको योग पनि बनेको छ। आलसीपनले कहीँ कतै पराजित गर्न सक्छ कि ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आफन्तजनहरूसँग आज रमाइलो भेटघाट गर्ने अवसर जुट्नेछ भने व्यवसाय वर्गहरूका लागि पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। पूर्व गरेका लगानीको क्षेत्रबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन हो। भौतिक सुख सुविधा मिल्न सक्ने समय छ भने उपहार आदि प्राप्तिको योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पनि सफलता मिल्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।